भने के हो, कट्यो।
Hey guys, welcome to my YouTube channel. आज चाहिँ म जाँदैछु टुरमा, अनि म चाहिँ अहिले पोखरा पुगिरहेको छु मेरो ब्याग। अनि म अब चाहिँ हामी कलेजमा गएर भेट्ने।
यो भिडियो चाहिँ निस्किनुभन्दा अगाडिको आउटफिट चेक हो। अब यसमा चाहिँ इफेक्टले यति राम्रो देखाइदिएछ कि यति राम्रो देखाइरहेछ, अनुहारमा नजानु होला। भिडियो चाहिँ पुरानो हो, तर मलाई चाहिँ कस्तो पोस्ट गर्न मन लाग्यो, त्यही भएर आज भोइस ओभर गरिरहेको छु। अनि मेरो भोइस चाहिँ बिग्रिरहेको छ चिसोले गर्दाखेरि। अहिले चाहिँ हामी यो खाना खाने ठाउँमा पुगिसकेको थियौँ यतिखेर चाहिँ। अनि यो चाहिँ मैले यसो भिडियो खिचेको, अनि साथीहरूसँग रमाइलो गर्दै गाडीमा गीत गाउँदै गीत गाउँदै रमाइलो गर्दै स्न्यापहरू लिँदै हामी गइरहेको थियौँ। हामी चाहिँ अगाडिको सिटमा र पछाडिको सिटमा बसेका थियौँ र एकदमै रमाइलो भइरहेको थियो।
हामी फेरि स्टार्टिङ गरेर एन्डिङमा यहीँ आयो त।
साथीहरूले पनि एकदम इन्जोय गरिरहेको थियो लास्ट सिटमा बसेर। तर अब म्युजिक बजिरहेको थियो नि त गाडीमा, अनि कपिराइट लाग्छ भनेर चाहिँ मैले चाहिँ त्यो साउन्डलाई चाहिँ म्युट गरिरहेको छु। उनीहरूको फेसको एक्सप्रेसनबाट हेर्न सकिन्छ उनीहरू कति इन्जोय गरिरहेछ गाडीमा भनेर। यो चाहिँ काठमाडौँदेखि पोखराको यात्रामा हो। अनि हामी पोखरा पुगेर चाहिँ हामी पुम्दीकोट चाहिँ आजै पुग्नुपर्ने थियो। अनि त्यो दिनमै चाहिँ हामी पुग्नुपर्ने थियो, त्यसकारण हामी अहिले चाहिँ पोखराकै यात्रामा हिँडिरहेको छौँ। त्यसपछि हामी पुम्दीकोट। काठमाडौँबाट पोखरा जाने बेलामा चाहिँ एकदमै पानी परिरहेको थियो। अनि म चाहिँ मस्त सुतिरहेको थिएँ। अनि त्यतिखेर चाहिँ मेरो साथीले चाहिँ भिडियो खिचिदिएको रहेछ। गीत पनि मस्त बजिरहेको थियो। अब गीत चाहिँ मैले हाइड नै गरेको छ। एकदमै रमाइलो भइरहेको थियो, तर म सुतेर केही थाहा थिएन। भोमिटको औषध देखाएर भुस परिरहेको थिएँ यतिखेर। धेरै अगाडि गइसकेपछि म पनि उठेर अनि एकदम मस्त गीत बजिरहेको थियो। अनि साथी र म चाहिँ औँला देखाउँदै भिडियो बनाउँदै इन्जोय गर्दै आफूलाई देखाउँदै गइरहेको थियो।
अब चाहिँ हामी आइसकेको छौँ पुम्दीकोट। झर्ना कस्तो नराम्रो देखेको छ।
हेलो सबैजना, हामी
कसरी यसरी यसरी गरौँ न, यस्तो ल देखाछ। हामी चाहिँ अब बिहानदेखि सफर गरी गरी अहिले चाहिँ हामी जाँदैछौँ पुम्दीकोट। यहाँ चाहिँ मेरो साथीहरू,
मोडल साथी हाम्रो,
ऊ चाहिँ हाम्रो मोडल साथी, चारजना यता हेर त।
ओइ चन्द्रगिरी गएको मोडल साथी हाम्रो।
हेलो, अब
ऊ चाहिँ हाम्रो मोडल साथी। एकदम अनुशासितहरू लाइन बाई लाइन हिँड्दैछ।
हामी चाहिँ अब आइसक्यौँ पुम्दीकोट। Welcome to Pumdikot guys. देख्न सक्नुहुन्छ यहाँ यति ठुलो ठुलो शिवजीको मन्दिरहरू छ रहेको छ। अनि यहाँ माथि राम्रो राम्रो घरहरू पनि छ। त्यो अगाडि हिँड त, तपाईँ अगाडि हिँड्नुहोस् होला। भयो होला, खै फोटो खिचिदिन्छु नि। चाहिँ एकदमै राम्रो भ्यूहरू छ। हामी चाहिँ अनि यहाँ माथि जाँदैछौँ।
तिमीलाई यो मन पर्दैन, मलाई थाहा छ।
यसरी घुप्टाएर।
डन आयो डन, मलाई मन। यो अगाडिको धेरै भयो भने चाहिँ कट गर है।
कता फर्किन्छु तिमी?
म यता छु, यता फर्क्यो।
उता घुमाउ अनि फर्किन्छु ल।
ल।
अर्को पनि गरिहाल न।
अलिक होइन।
के गर्नु?
फेरि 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 जाउँ।
खुट्टा कुन पहिला?
ल 1 2 3 गो।
सबै। ओइ, हात छिटो छिटो, खुट्टा नउम्रेको। अब अर्को पनि गरिहाल।
मैले त्यही गरेँ हो।
3 2 1 गो।
खै तिमीले गरेर।
ल ल ल।
सबैजना चाहिँ गइसक्यो अनि हामीलाई चाहिँ लेट भएर हामी चाहिँ यसो डुबुँदैछौँ। गाडी पनि यस्तो स्पिडमा आएको थियो। कराउँछ होला अबिन। कोही छैन त अनि कति छिटो गएछन् कि अहिले भर्खर एकैछिनमा त सबैजना थियो है। डुकुरी डुकुरी आएको झन् लास्टमा त सर त यहीँ पो हिँडिराख्नु भएको।
हो, बल्ल काम गरे के।
रिभरबाट फर्किँदाखेरि चाहिँ हामीलाई कपकेक र फ्रुटी दिनुभएको थियो।
उसलाई दुईटा दिनु पर्छ है, अर्को एउटा।
फ्रुटी चाहिँ गाडीमा लोड हुन्छ भनेर खाएन।
ए तिमीहरूको सिनियर दिदी हो है, सिनियर दिदी हो।
कपकेक चाहिँ हामीले एकदम इन्जोय गरेर खाइरहेको छ, किनभने भोक पनि लागिरहेको थियो।
त्यस्तो होइन, अकेलै छ भनेर हेप्ने होइन फेरि, भन न।
हेलो गाइस, यता हेर्नुहोस् होला। ओइ कस्तो राम्रो देख्यो नि त्यो लाइटले। वाउ।
फिट खिचौँ न।
आउ त आऊ।
फिट चाहिँ
आउ श्रेन आऊ।
म नि खिच्छु मेरो।
अझ अब चाहिँ हामी जाँदैछौँ लेक साइड डिनर खाएर।
एकछिन क्याप लाउनु
डिनर गरेर चाहिँ हामी जान्छौँ लेक साइडमा घुम्न।
यो लाउने तिमी ह्याट लाउँछौ?
Bye bye.
ह्याट कुन ह्याट? त्यो मेरो व्हाइट कलरको।
कृष्ण कस्तो राम्रो देखेको। हामी चाहिँ अहिले खाना खाएर अनि लेक साइड जाने हो कि। यो चाहिँ हाम्रो खाना हो होटेल सिटी प्यालेसमा।
यो त मोती हुँदैन र डर।
ठाउँ त छैन अनि।
अहिले चाहिँ हामी खाना खाइरहेको थियौँ अनि खाना चाहिँ एकदमै मिठो थियो। अनि हामीले यो खाना खाइसकेपछि खाना खाए लगत्तै चाहिँ हामी लेक साइड जाने तयारीमा थियौँ। त्यही भएर हामी रेडी नै भएर आइसकेका थियौँ। यो चाहिँ यो ग्याङ हो, जहिले खाना खाने बेला पनि अनि भिडियो फोटो खिच्नुपर्ने, अनि घुम्दाखेरि त झन् भइहाल्यो। अनि जहिले लास्टमा हुने कि जहिले लास्टमा हुने हामीहरू चाहिँ कुनै ठाउँमा त झन् हामी फोटो खिच्दै पुग्दाखेरि त मान्छेहरू माथि पुगेर नै फर्किसकेको हुन्थ्यो।
यो चाहिँ मेरो आजको आउटफिट हो लेक साइड।
म त्यहाँ बस्दै गर्छु, बस्दै उभिन्छु नि ल।
रोक एकछिन रोक एकछिन,
आया मेरो खुट्टा कस्तो काम
यता आएर कृष्ण एकछिन तिमी।
अझै भयो, अब यता फर्किने।
ल घुम फेरि घुम।
पर हेर, चल हलचल गर न। यता हेर, स्माइल देऊ।
ल मेरो क्यामेरा कस्तो देखाएको छ भिडियो बनाइदिनु।
यता हेर अब।
यता फर्क।
ल है ल, दुईजना मटक मटक हिँडिरहेका छन्। श्रीना हात नलगाऊ, कस्तो खतरा देखे।
यसरी हिँड्नुपर्ने हो क्या, अनि राम्रो हुन्छ।
ओइ यो त 3G को नेट 5G को नेट जस्तै चल्दैछ कसैको।
पहिलोचोटि कपडा हेर्ने
केटीहरू चाहिँ
हामी
चाहिँ बाहिर घुमेर आइसक्यौँ। कृष्ण आफ्नो असली रूपमा आइसक्यो। यता आऊ न। सेनाले पूर्णिमाले अब माथि मुस्ताङमा लाउनुको लागि ल्याएको अरे यो उसको मास्क।
मेरो
मुख देखाउन। यो मुस्ताङमा होइन मास्क लगाएको मुख हौ। अहिले फेरि भरे यता देखाउ त, मुस्ताङमा लाउने मास्क। अनि मुस्ताङमा लाउने टोपी अरे, अनि मुस्ताङमा लाउने ज्याकेट। ज्याकेट खोइ?
ज्याकेट त यहाँ छ कि हेर्नु मिल्दैन अहिले।
ज्याकेट उता प्याक गरेको छ अरे। ऊ 2200को भेष अरे। Let's see guys, कस्तो कतिको जाडो छ। पूर्णिमाले भने जतिको लुगा ल्याए जतिको जाडो छ कि छैन।
10 जोर छ लुगा यहाँ, 12 जोर।
एउटा ज्याकेट झुन्डिरहेको छ। मुस्ताङको लुगाहरू मुस्ताङमा लानुको लागि
हेर्नुहोस् न, यो मुस्ताङमा खाने चक्लेट होला। मुस्ताङमा मुस्ताङमा हाम्रो यो टिको बनाउनु पर्छ। बनाउने के के छ दिदी, हेर्ने हो?
अँ।
हेर्ने हो?
पूर्णिमाले चाहिँ मुस्ताङमा लाउने टन्नै ल्याएको छ क्या, अब माइनसमा ल्याउने ल्याएको छ क्या ज्याकेट लुगाहरू होइन।
छ दिदी। यो पनि छ। हे गाइस, यो चाहिँ हाम्रो दोस्रो दिन हो। अनि यो चाहिँ सेनाको आउटफिट, यो चाहिँ मेरो आउटफिट। म चाहिँ अब जाँदैछु। यो चाहिँ दोस्रो दिन गाडी चाहिँ खाली छ, सबलाई सिट कब्जा गरेर। अनि हामी चाहिँ, म चाहिँ यहाँ सिट रोकिरहेको छु, यहाँ दुइटामा। यसमा त कस्तो राम्रो देखेको। अब चाहिँ हामी जाँदैछौँ डुङ्गेलक्ष्मी मन्दिर। अनि यहाँ चाहिँ मेरो साथी दुईजना यहाँ सबैजना अगाडि गइसक्यो। Welcome to Baglung Kalika. हालत बेजोक छ, मेरो हालत पनि एकदम बेजोक छ। गाडीबाट उठेर उठेर नाजुक अवस्थामा पुगेको छु। दुईजना चाहिँ पछाडि मोबाइलमा बिजी छन्, हामी दुईजना चाहिँ
चप्पलले चाहिँ धोका दिइरहेछ घरिघरि।
चप्पल कृष्णको दाइले धोका दिनुभयो चप्पलमा।
अब म दाइले 1300को 2600 माग्न आउँछु, तयार भएर बस्नु होला।
कृपया यो कुरा ध्यान दिएर सुन्नु होला दाइले।
एकछिन यो अझै लाउँछु यो। मकैबारी।
जाने हो?
दामी।
धेरै बिचबाट त राम्रो पनि देखिँदैन, यतैबाट भिडियो बनाउने।
ओए, त्यहाँ त म त जान सक्दैन होला, जाँदैन। हो।
म त जान्छु नि।
विश्वका औलक श्री गणेश्वरमा स्वागत छ। कस्तो देखेको, आँखा पनि पाक्न लागिसक्यो। आम्मा, एउटै ढुङ्गामा भएको मन्दिर अरे, कति धेरै ठुलो छ आम्मा। डेन्जर रहेछ यार।
यो चाहिँ शालिग्राम अरे। बनाइदेऊ। स्टार्ट गरेको छु। तिमीले नि ढोग्यो?
अँ।
कतिचोटि? तिनचोटि?
यो चाहिँ शालिग्राम अनि कालीगण्डकी नदीको साइडमा रहेको तीर्थस्थल, नेपालको दोस्रो पशुपति भन्ने।
खै गाइसलाई पनि देखाउँ न। ल यता हेर, हामी चारजना पनि देखियौँ न।
हामी गाइसलाई देखाउँ।
ल गाइस यता हिमानी गाइस, निष्ठा गाइस अनि सङ्गीता।
सङ्गीत।
ओइ धेरै उता नजाऊ है। हाल खुट्टा यहाँ खुट्टा। हिमानी के गर्न? ओइ विनिता।
रमाइलो भयो गाइस।
गाइस
एकदम धेरै रमाइलो भयो।
मलाई पनि।
कति रमाइलो भ्यू।
हामी ठ्याक्कै रुप्से झर्ना आउँदाखेरि चाहिँ धेरै जस्तो पानी परेर पानी पनि पर्न थाल्यो। ओइ उडाउँछ यसले त।
भिडियो है 0.5मा नि।
सिनेमेटिक हो, सिनेमेटिक।
सिनेमेटिकमा राम्रो आएको नि।
भयो भिज्यो क्या। लु पानी आयो, पानी आयो, पानी। ओइ बल्ल मजा आयो। पानी आयो, पानी। पानी आयो, कस्तो लाग्यो?
मजा आयो। हामी चाहिँ झरनामा गइरहेको।
अब त जाडो झरनामा खेलेर यहाँ पनि पानी आयो, चिसो भयो। त्यही भने वाउ यार।
पानी पर्दैछ।
हल्लियो यार, हल्लियो है।
अहिले चाहिँ हामी एकदमै अगाडि बढिसकेका छौँ। रूप्से झरना, तातो पानी, म्याग्दीहरू कटेर अनि अहिले चाहिँ मुस्ताङ पुग्नै आँटेको छौँ र हामी गाडीमा एकदम इन्जोय गरिरहेछौँ। गाडीमा एकछिन रोक्ने फेरि फोटो खिच्ने, गाडीमा एकछिन रोक्ने फेरि फोटो खिच्ने।
हाम्रो प्रोसेस चाहिँ त्यसरी नै अगाडि बढिरहेको थियो। यही नै हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यतिखेर चाहिँ युट्युबमा भिडियो पोस्ट गर्ने भन्दा पनि एकदम आफूले आफूले रमाइलो गर्ने, इन्जोय गर्ने मोमेन्टहरू चाहिँ क्याप्चर गर्ने भइरहेको थियो। त्यसकारण अब साइजहरू हल्का मिलेको छैन क्या, किनभने हामीले फुल साइजमा खिचिरहेको थियो नि त, टिकटकमा यस्तोमा पोस्ट गर्नुहुन्छ, इन्स्टामा पोस्ट गर्नुहुन्छ भनेर। अब त्यही कुरा चाहिँ मलाई युट्युबमा पोस्ट गर्न मन लाग्यो अहिले चाहिँ। त्यही भएर साइज नमिले पनि मैले यताउता गरेर हल्का मिलाएर भए पनि मैले हल्का मिलाउन कोसिस गरिरहेको छु, किनभने आफ्नो मेमोरी हुन्छ नि त, ल है यो पनि गरेको थिएँ, यो पनि आ ल भन्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले यो मेमोरिजहरू चाहिँ क्याप्चर गर्नको लागि भए पनि साइज नमिलेको भिडियोहरू पनि अब फोनमा डिलिट भए पनि युट्युबमा त भइरहेको छ नि त। त्यसकारण पनि मैले यो सबै भिडियोहरू चाहिँ एकैचोटि पोस्ट गर्न खोजिरहेको छु। नभए युट्युब साइजको चाहिँ छैन यो भिडियोहरू, टिकटकको साइजमा अनि फुल रिलको साइजमा छ। अब एकदमै रमाइलो भइरहेको थियो मोमेन्टहरू सबै, भिडियोहरू पनि जति छ त्यो सबै सिधामुखी नै खिचिरहेको थियो क्या युट्युबको साइजको लागि भनेर। ए युट्युबमा पोस्ट गर्नुपर्छ भनेर चाहिँ खिचेको थिएन। अब फोनमा हुँदा त अब कहिलेकाहीँ डिलिट भएर पनि जानु सक्छ। अब युट्युबमा राख्यो भने त सधैँभरिको लागि हुन्छ नि त। लाइक भ्युजको भन्दा पनि आफ्नो आफ्नै एकदम इन्जोय गरेको थिएँ भनेर मोमेन्ट क्याप्चर भइरहेको थियो है भनेर हुन्छ नि त। त्यही भएर पनि मैले युट्युबमा पोस्ट गर्न खोजिरहेको छु। हजुरले पनि देख्न सक्नुहुन्छ यति राम्रो राम्रो ठाउँहरू थियो फर्स्ट टाइम गएको। अब अझै अगाडि त कति राम्रो राम्रो ठाउँहरू थियो। अब हामी चाहिँ खोलाको किनारमा गाडी पर्खिरहेको बेला पनि अगाडि पुगेर ए गाह्रो भए पनि काटा काटा कुरेर बनाइरहेको थियो भिडियोहरू।
ओइ त गोबर लड्नु।
म बस्छु नि कृष्णा।
ल।
हिरोनी आयो, हिरोनी।
अर्को आयो, अर्को
ला गाडी आयो अब
गाडी नै पो आयो।
अर्को गाडी कस्तो छ?
ओइ
म चाहिँ स्टोन जम्मा गर्छु। ल है, म यहाँ ढुङ्गा कटाउँछु लौ त पकड। सिधा मुभी गर्ने कि
के हो विस, के हो विस मागेर?
My family I love you. यो कट्यो भने तपाईँहरूले पनि मलाई धेरै माया गर्नुहुन्छ।
कटेन भने के हो? कट्यो, कट्यो। This is for you.
This is for you. I love you my love.
छिटो सरी बोलाउनु भयो।
Hope you love me. यो कट्यो भने
ल आऊ एकछिन आऊ, सरी कराउनु भयो। जाम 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 जाम। बिन्ता चाहिँ भर्खरै रोपाइबाट निस्केर भाग्दैछ। रोपाइबाट निस्केर अब मुस्ताङतिर घरतिर लाग्दैछ।
अब चाहिँ हामी मुस्ताङ आइसक्यौँ। अब चाहिँ हामी मुस्ताङबाट घुम्न जाँदैछौँ। हामी चाहिँ घुम्दैछौँ मुस्ताङमा। साथीहरू सब पुगिसक्यो, कराउँछ होला।
ल आऊ छिटो।
त्यहाँबाट आइपुग्दैन अलि।
तिमी बिस्तारै आऊ।
उयो माथि देखाएर।
ल। ल।
मुस्ताङमा हो, मुस्ताङमा, मुस्ताङको चटपट। अहिले चाहिँ राति भइसक्यो अनि हामीलाई चाहिँ धेरै चिसो पनि भइसक्यो। त्यसकारण हामी चाहिँ रुम फर्किँदैछौँ। दुईजना चाहिँ कहाँ हरायो हरायो आउँदैन। त्यसकारण ओइ चाबी मेरोमा छैन नि त, फेरि क्रिस्मिनाकोमा छ। ल।
आज चाहिँ डे 1 र डे 2 को भिडियो चाहिँ काठमाडौँदेखि पोखरा हुँदै मार्फासम्मको छ। बिचबिचमा जतिवटा ठाउँहरू भेटिन्छ त्यहाँ चाहिँ हामीले सबै मोमेन्टहरू क्याप्चर गरेको छ, फोटो भिडियोहरू खिचेको छ। र अब यसमा चाहिँ हामी मुस्ताङमा हो मुस्ताङमा भन्नेमा टिकटक बनाइरहेको थियौँ, तर कपिराइट लाग्छ भनेर चाहिँ म यति नै एन्ड गरेँ। Thank you for watching. फेरि।